र साधन छ, थोरै स्रोत र साधनका बावजुद पनि न्यायोचित वितरण गरेका छौँ, स्रोतको न्यायोचित वितरण गरेका छौँ। म मेरो टिम, म चाहिँ हाम्रो आदरणीय उपप्रमुख, यहाँ एक नम्बरको यो वार्डको वडा अध्यक्ष त यो वार्डका लागि बोल्नु नै हुने भयो। एक नम्बर वार्डको वडा अध्यक्ष पनि यहाँ दुर्गा प्रसाद तिमिल्सेना हुनुहुन्छ र उहाँले पनि तपाईँको लागि बोल्नु भएको छ। यहाँ उपप्रमुख प्रमुख त बोल्ने नै भयो र सबै साथीहरूको चाहिँ यहाँ तपाईँहरूका प्रति माया छ। नगरपालिका बनेपछि यो कालेकाँडा पनि विनायकसँग जोड्ने कुरामा, विनायकको बाटोसँग जोड्ने, विनायकको बिजुलीसँग जोड्ने, विनायकको शिक्षासँग जोड्ने, हामी चाहिँ विनायकको स्वास्थ्यसँग जोड्ने,
त्यो नागरिकको एउटा अधिकारलाई हामी स्थापित गर्न चाहन्छौँ। त्यसैले हामीले काम यो स्तरले हामी तपाईँहरूको अगाडि चाहिँ काम गरिरहेका छौँ। त्यसैले पनि
हामीले यहाँ नजिकै बर्थिङ सेन्टर स्थापना गर्यौँ। आज भाटगाउँका तामकोटका दिदीबहिनीहरू चिलटाडा जानु पर्दैन। मैले चुनावका बेला पनि तपाईँहरूलाई भनेको थिएँ, म उपप्रमुख हुँदै यो विषय उठान गरेर यहाँ भवन निर्माण गर्ने सन्दर्भमा हामी काम गरिरहेका थियौँ र हामी नगर प्रमुख यो टिम निर्वाचित भए पश्चात हामीले भाटगाउँमा बर्थिङ सेन्टर स्थापना गर्यौँ। आज तपाईँहरूका त्यहाँ कर्मचारी हुनुहुन्छ, बर्थिङ सेन्टरमा नियमित चेक जाँच हुन्छ। अहिले प्यारामेडिक्स पनि हामीले राखेर यहाँ उपचार सेवा अगाडि बढाएका छौँ। त्यसैले यहाँका दिदीबहिनीहरू आज टाउको दुख्दा या चाहिँ पेटमा बच्चा 9 महिनाको बच्चा बोकेर अहिले चिलटाडा जानुपर्ने अवस्था चाहिँ छैन। हामीले भन्यौँ तापकोटसम्म बाटो पुर्याउँछौँ, हामीलाई भोट दिनुहोस् हामीले भनेको थियौँ। म दुईचोटि चुनाव लडेँ, उपमेयर लडेँ, मेयर लडेँ, तर तामकोटमा म आफू आफ्नो लागि भोट माग्न जान सकिनँ। दुर्गमताका कारणले हामी त्यो ठाउँमा पुग्न सकेनौँ, भोट माग्न सकेनौँ, भोटको पनि माया भएन। म त्यसैले भन्छु, जुन दिन भाटगाउँ हुँदै तामकोटमा बाटो पुग्छ, जुन दिन बोरागाउँ हुँदै गन्यौले हुँदै कोसेडीमा बाटो पुग्छ, त्यो दिन मैले राजनीति गरेको सार्थकता हुन्छ भन्ने गरिकन मैले काम गरिरहेको छु। अहिले मैले बर्थिङ सेन्टरको कुरा गरेँ, एउटा घोडीलास बारला र भानाकोट खोला भनेर दुईटा पुलहरू झोलुङ्गे पुल सिफारिस गरे, अहिले काम सम्पन्न भएको छ। झोलुङ्गे पुलको काम तपाईँहरूले सम्पन्न भएको देख्नु भएको छ। त्यति मात्रै होइन, तपाईँ अहिले चिलटाडा जानुभयो भने चेन्ज देख्नुहुन्छ, तपाईँ चिन्टाडा जानुभयो भने के चेन्ज देख्नुहुन्छ भने विद्यालयको भवन चिटिक्क भवन बनेको छ, पर्याप्त कोठा त छैन तथापि अरू बनाइरहेका छौँ। भवन पुनर्संरचना हुँदैछ, चण्डिका माविको पुनर्संरचना भइरहेको छ, वडा कार्यालय पुरानो भत्केर नयाँ बन्दैछ। त्यहाँ चाहिँ त्यति मात्रै होइन, हामीले सेफ हाउसका नाममा एउटा चाहिँ ठुलो बिल्डिङ बनाउँदैछौँ। 1.5 करोडको बिल्डिङ टेन्डर भएको छ, त्यो बिल्डिङ पनि अब त्यही वडा कार्यालयको अगाडि अर्को बिल्डिङ चाहिँ ठडिने अवस्था छ। त्यति मात्रै होइन, हामीले चाहिँ यो कालेकाडासँग जोड्नुपर्छ, सडक सञ्जाललाई जोड्नुपर्छ भनेर तपाईँहरू यहाँ चाहिँ भानाकोटका दाजुभाइहरू रिसाउनु भयो मसँग। अघिल्लो बजेट विनियोजन भइसकेपछि हामीसँग रिसाउनु भयो। किन रिसाउनु भयो भन्दा तपाईँले माथि बाटो सिधै भाटगाउँतिर जोड्याउनु भयो, जोड्याउनु त खुलालु जोडेर अगाडि लैजानु पर्ने थियो, यो तपाईँको किन प्राथमिकतामा परेन भन्नुभयो। मैले भने हामी त्यो ठुलो बजेट चाहिनेछ, ठुलो बजेट चाहिन्छ जहाँ ब्लास्ट गर्नुपर्ने छ। हामीले चाहिँ डोजरले ब्रेकरले बाटो काट्ने अवस्था छैन, त्यसको लागि ठुलो बजेट चाहिन्छ, त्यो बजेट हामीसँग छैन। हामी चाहिँ अहिले भाटगाउँ बाटो पुर्याउँ र त्यसपछि ठुलो बजेट सङ्घ र प्रदेशसँग माग गरेर त्यो बजेट ठुलो मात्रामा बजेट ल्याउन सक्यो भने हामी भानाकोटको सडकलाई अगाडि जोड्छौँ भन्यौँ। हामीले प्रयास गर्यौँ, कोसिस गर्यौँ, एउटा मात्रै योजना दिने हो भने चिलटाडा भानाकोटको सडक राखिदिनुहोस् मान्य मुख्यमन्त्रीज्यू भनेर मैले रात दिन उहाँलाई दसौँलाई जोडेर बिन्ती गरेँ। मैले सहरी विकास मन्त्रालयबाट हामीले कोसिस गर्यौँ, 1 करोड चिलटाडा भानाकोट बेलखेत त्यो चिलटाडा भानाकोटै ट्र्याक खोल्नुपर्छ भनेर हालेको सडकमा चाहिँ त्यो शीर्षकमा कस्तो परेछ भन्नुहुन्छ भने बेलखेत चिलटाडा भानाकोट भनेर पढ्दाखेरि कहाँबाट काम सुरु गर्ने भन्ने भयो। काम सुरु गर्न यहाँ मानेन। मैले चाहिँ त्यो चिठी लेखेर सहरी विकास डोटीलाई सघन सहरीलाई दिएर मान्यज्यूलाई सहरी विकास मन्त्रालयमा पठाएर त्यो शीर्षकलाई बेलखेतको शीर्षकलाई क्यान्सल गरेर चिलटाडादेखि भानाकोटै ट्र्याक खोल्नुपर्छ भनेर हामीले लाग्यौँ र त्यहाँ अहिले 1 करोडको काम तपाईँले बाटामा मेसिन देखिराख्नु भएको छ, त्यो काम भइरहेछ। त्यति मात्र होइन, 2 करोड पैसा प्रदेशबाट ल्याएको चिलटाडा भानाकोटका लागि र त्यसलाई सुरसुनिस्ता त्यतिले पुग्दैन भनेर मैले चाहिँ मुख्यमन्त्रीज्यूलाई रिक्वेस्ट गरेँ, यसको सुरसुनिस्ता गरेर बरु बहुवर्षीय टेन्डरमा चाहिँ लैजानु पर्यो भनेर चाहिँ यहाँबाट पूर्वाधार विकास कार्यालयबाट दुईटा पुल, तालागाडको पक्की पुल र दोगाडेको माथिल्लो दोगाडेको पक्की पुल, दुईटा पक्की पुल सहित तपाईँको चिलटाडा भानाकोटको बाटोको फाइल बोकेर मन्त्रालय गए। भौतिक पूर्वाधार मन्त्रालयबाट अर्थ मन्त्रालयमा आर्थिक मन्त्रालयमा गयो। आर्थिक मामिला मन्त्री पनि हाम्रो कंग्रेस पार्टीको सांसद आदरणीय बहादुर थापा हुनुहुन्थ्यो। उहाँले भन्नुभयो तिमी दुईटा चिज रोज त, मैले एउटा रोज भन्नुभयो, मैले एउटा रोज्यो भने त मेरो बाटो हो, तर दुईटा पुलमा एउटा पुल तपाईँले हालिदिनुपर्छ भनेपछि ल रोज एउटा पुल भन्दा मैले दोगाडेको उपमेयरसँग सल्लाह गरेँ, उहाँलाई फोन गरेँ, एउटा बाटो भयो उपमेयर साहब, अर्को चाहिँ कुन रोज्ने पुल भन्दाखेरि हामीले बाह्रला माथि जोड्न पनि सजिलो हुने, पर बार्ले खोलामा चाहिँ ओल्तिर खोला पनि कम हुने हुनाले बार्लासँग पनि जोड्ने हुँदाखेरि हामीले चाहिँ माथिल्लो दोगाडे चाहिँ पुल रोज्यौँ। अहिले दुईटा पुल त्यहाँ 11 करोड 56 लाखको त्यहाँ पुलको टेन्डर भइसकेको छ भने 4 करोडको चिलतारा भानाकोटको पहाड फोड्नलाई ब्लास्ट गर्ने, जसरी बान्नेको पगारमा पहिला ब्लास्ट गरेर त्यो फोडेको थियो पगार, त्यसै गरी ब्लास्ट गर्ने गरी इस्टिमेट बनेर टेन्डर भइसकेको छ। अब टेन्डरको सम्झौता पहिलो टेन्डर गर्दाखेरि कसैले हाल्नु भएन, कसैले नहाल्दाखेरि फेरि दोस्रो लेभलको टेन्डर भएर अहिले चाहिँ अब त्यो प्रक्रिया अगाडि बढेको छ। र पछि अगाडि त्यो यो ब्रेकरवाला मेसिनले काट्न नसक्ने हुँदाखेरि मैले चाहिँ सहरी विकासको हाकिमसँग सल्लाह गरेर पछाडिपट्टि पनि बाटो त्यसो भए अगाडि बनाऊ र त्यो डुप्लिकेसन हुँदाखेरि पूर्वाधारले टेन्डर नगर्ने हुँदाखेरि पूर्वाधारको हाकिम जङ्ग थापासँग सल्लाह गरेर हामीले चाहिँ अगाडि पछाडि काम, पछाडि 1 करोडको काम गर्ने, अगाडि चाहिँ ब्लास्ट गरेर बम ब्लास्ट गरेर चाहिँ सडक हामीले भानाकोट पुर्याउने गरिकन हामीले काम गरिरहेका छौँ। त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। त्यति मात्र होइन, अब यो वर्ष हामीले यहाँ चाहिँ काम पैसै थिएन, थोरै पैसा थियो, पछि कहीँ कतै बच्यो भने पनि पछि भुक्तानी देऊला भनेर काम उपमेयर मेयर बसेर सल्लाह गऱ्यौँ। वडाध्यक्षजी भने गर्नुभयो, पहिलो वर्ष त पैसा हाल्यौँ, दोस्रो वर्ष त्यति पैसा चाहिँ हामीसँग नहुँदा पनि ल काम चाहिँ भाडगाउँको बर्थिङ सेन्टरमा चाहिँ बाटो पुर्याउनु पर्यो भनेर हामीले लगातार काम गऱ्यौँ र बर्थिङ सेन्टरमा आज बाटो पुगेको छ। र चाहिँ यो वर्ष हामीले सङ्घ सरकारसँग पैसा माग्यौँ, सङ्घ सरकारसँग पैसा माग्यौँ, मन्त्रीजीसँग पैसा माग्यौँ। अहिले चाहिँ मैले शीर्षक भाडगाउँ तामकोट मात्रै, तर चिलताडा राखिनँ। चिलताडा किन राखिनँ भन्दा अझ तलबाट ठेकादारहरू जहाँ सजिलो भयो त्यहाँ चाहिँ काम गर्ने हुनाले चाहिँ जहाँ सजिलो भयो, जहाँ आफ्नो क्वान्टिटी पुग्ने हो त्यहाँ काम गरिदिने भयो हुनाले अझ त्यो चिलताडा राख्यो भने अझ तलैतिर मात्रै काम हुन्छ कि भनेर कम्तीमा भाडगाउँदेखि तामकोटसम्म ट्र्याक ओपन गर्न सकिन्छ कि भनेर चाहिँ हामीले कोसिस गऱ्यौँ। भाडगाउँ तामकोट सडक भनेर 1 करोड 50 लाख पैसा हाम्रो यो सडकमा खर्च हुनेवाला छ। त्यसो हुँदाखेरि माटै माटो भयो भने त तामकोटसम्म चाहिँ आगामी वर्ष सडक पुग्न सक्छ। र चाहिँ अघि हामीले भने जस्तो ठेकादार कम्पनीहरूले चाहिँ समयमा काम नगरिदिने, समयमा चाहिँ कार्यहरूले ठेक्का नगरिदिने गर्दाखेरि हामीलाई केही चाहिँ समस्या हुन्छ। तथापि हामी तिनको कान निमठिरहनेछौँ। हामी त्यसमा चाहिँ अहिले धेरै कामहरू हामी यसमा चाहिँ गरिरहेका छौँ। त्यति मात्र होइन, खानेपानीका कोसार हामीले चिलताडामा ठुलो खानेपानी आयोजना चाहिँ हेल्पिटासँग साझेदारी गरेर युसेडसँग साझेदारी गरेर काम गर्यौँ। यसपालि हेल्पिटासँग चाहिँ हामीले साझेदारी गरेर के अरे हाम्रो र हेल्पिटासँग एग्रिमेन्ट भएको छ। एग्री गरिकन हामीले नगरपालिकाभरि काम गरिरहेका छौँ। धेरै नागरिकको घरमा एक घर एक धारा कार्यक्रम गरिरहेका छौँ। हामीले अहिले तामकोटमा पनि हामीले खानेपानीको आयोजना छ, हाम्रो खानेपानी अब सम्पन्न हुने चरणमा छ भनेर चाहिँ साथीहरू भन्दै हुनुहुन्छ। हामीले कार्यपालिकामा सल्लाह गऱ्यौँ र एउटा भवन, त्यो भवन भवानीदेवीको आधारभूत विद्यालयको भवन बनायौँ। र यो वर्ष मैले भनेको थिएँ, अब यो भवानीदेवीको सकियो पालो, यहाँ पनि शारदामा चाहिँ प्रदेशको भवन थियो शारदा माविमा, त्यो भवन बन्दैछ, अनि चाहिँ चिलटाडा भवन बनायौँ। अब यसपालि चाहिँ नवदुर्गामा राघुमा बनाउनु पर्यो भनेर प्रदेशमा काङ्ग्रेसकै मन्त्री हुनुहुन्थ्यो, धेरै मेहनत गरियो, तर उहाँले चित्त बुझाउनलाई जम्मा 10 लाख पैसा हालिदिनु भयो। अनि 10 लाखले केही नहुने भयो, 10 लाखले मर्मत सम्भार बाहेक अरू केही काम नहुने भएपछि त्यो चाहिँ हाम्रो, मैले मन्त्रीज्यूलाई भने, मन्त्रीज्यू तपाईँलाई धन्यवाद, तर चित्त चाहिँ बुझेन, हामीलाई भवन चाहिएको हो, मर्मत चाहिएको होइन भनेर अहिले हामीले चाहिँ नवदुर्गामा चाहिँ तपाईँको भवन बनाइरहेका छौँ। त्यो भवन सम्पन्न हुने चरणमा छ। हामीले राघु बाटो हामीले पुर्याएको, हामीले चाहिँ कोही कसैले कसैको 1 रुपियाँ लगानी छैन, हाम्रो नेतृत्वमा नगरपालिकाले चाहिँ राघु बाटो पुर्याएको, अहिले त विद्यालयको भवनसम्म बाटो पुगेको छ। हाम्रो चाहना के छ भन्नुहुन्छ भने हामीले एउटा सपना देखेका छौँ, एउटा ठुलो सपना देखेका छौँ। के सपना देखेका छौँ भने विनायक तोली हुँदै पुलेतोला बाराला तिखापातल हुँदै माथिबाट तपाईँको राघु हुँदै यो कालेकाँडादेखि भाडगाउँ हुँदै तामकोट जोड्न सक्यो भने माथिल्लो बेल्डका मान्छेहरू चाहिँ कम्तीमा केही काम गर्न जानु पर्यो भने चिलटाडा झर्न नपरोस्, तल झर्न नपरोस्, माथिबाटै चाहिँ तपाईँको बाराला जोडिएर पुलेतोला जोडिएर विनायक जान सकियोस् भन्ने किसिमले हामीले त्यो बाटोको डिपिआर गर्ने गरिकन अहिले काम गर्यौँ। र त्यो एउटा शीर्षकमा पनि अहिले शीर्षक त लामै छ, कालेकाँडासम्मै छ, तर हामीले चाहिँ अहिले सहरी विकास मन्त्री, उप प्रधानमन्त्री, सहरी विकास मन्त्री मान्य प्रकाश सिंहलाई हामीले रिक्वेस्ट गऱ्यौँ। अहिले 3 करोड त्यो बजेटमा काम भयो, त्यो 3 करोडका लागि आएको छ, 3 करोड छ, त्यसलाई अवश्य गर्नलाई हामी चाहिँ लाग्नुपर्छ भनेर चाहिँ लाग्ला। तर कालेकाँडामा एउटा झोलुङ्गे पुल भत्केर बनाउन सकेका छैनौँ हामी। एउटा झोलुङ्गे पुल भत्केको छ, खच्चर अड्क्यो, हाम्रै साथीहरूको खच्चरको क्षति भयो। हामीले त्यो क्षति, उहाँहरूको क्षति, त्यत्रो खच्चरहरू मर्दा पनि हामीले विपदबाट धेरै सहयोग गर्न सकेनौँ, उपचार गर्यौँ, अरू गर्यौँ, तर हामीले त्यो पुल बनाउने निकायलाई अहिलेसम्म ध्यान आकर्षण गर्न सकेका छैनौँ, पुल बनाउन सकेका छैनौँ। त्यसैले जहाँ हामी चाहिँ पिच रोडमा पुग्नलाई तपाईँको हामी 10-15 मिनट लाग्छ, तर कालेकाँडा बार्लाका दाजुभाइहरूलाई विनायक पुग्न दिन लाग्छ, सडकसम्म पुग्न घन्टौँ लाग्छ, 2-4 घन्टा लाग्छ, 1 घन्टा होइन। त्यसैले हाम्रो प्राथमिकता त्यहाँका दाजुभाइहरूसँग हुनुपर्छ भनेर मैले उहाँहरूलाई भन्ने गर्छु, चित्त बुझाउने गर्छु। अहिले बेलखेत चिल्ताडा भानाकोट भनेर त्यो सडक राखेका छौँ। माथिबाट 4 करोडको यो चाहिँ ब्लास्ट हुने काम हुन्छ र तलबाट पछाडिबाट पनि त्यो सडक चाहिँ मर्मासम्मर भएर चाहिँ कम्तीमा 12 महिना चलाउन सकिन्छ या बर्खा पनि चलाउन सकिन्छ कि भन्ने किसिमले हामीले त्यसलाई टेन्डर गरेर अगाडि बढ्ने चाहिँ हाम्रो चाहिँ योजना छ। त्यति।